त्यत्रो खाँदा नि।
बाटो नभएर यहाँ चाहिँ यसरी प्वालमा समेको। ओए, बिस्तारी हिँड, बिस्तारी अरे। खोला नि बढेछ क्या झन्।
ला मासला झन् त मरेन, ऊ त्यो माथिबाट खसेको। चप्पल चिप्लेको क्या, उल्टी हाल्ने उता ढुङ्गा।
ढुङ्गामा त खसेन लागेन।
कस्तो बालो भएर बाँचेको। ल हेलो, नमस्ते सबैजनालाई। अनि आज पनि फिसिङ धमिरा सिजन पार्ट 2। आज हाम्रो साथमा होइन, आफ्टर लङ टाइम पछि सुशील, नयाँ मान्छे। आमा, मान्छेले चिन्नै छोड्यो होला र अहिले त यार। ल आज धमिरामा माछा मार्न होइन, कता आज लोकेसन चाहिँ?
तिमीहरूले जाल लैजान्छ।
ल आज पुलचोक रे। ल अब उतै पुलचोकमातिर गएर भेटौँला। फाइनल्ली हामी चाहिँ यहाँ पुलचोकमा पुग्यो, पुलको मुखमा। आज यो हामी चाहिँ कति एक वर्षपछि होला यहाँ झर्न लाग्यो, एक वर्षपछि ठ्याक्कै झर्न लाग्यो। जाने चाहिँ मुनि हो यो यहाँ के अरे। आमा, मान्छे त टन्नै आएको रहेछ क्या, एउटा, दुईवटा, तिन, चार, पाँच, छ, सात, आठ, नौ, 10, 11, 12। आमा दर यो एरिया फेरि यहाँ नि यो ठाउँ चाहिँ फेमस छ कि फेरि यो नि ढुन्डुरो त ढुन्डुरो नै हो नि। अब यो ढुन्डुरोतिर हान्ने अब कति पर्छ? हामी चाहिँ एकछिन हानेर त्यहाँबाट नि माथितिर अर्कै ठाउँतिर जाने, अर्को लोकेसनतिर जान्छौँ। यहाँतिर मान्छे प्याक छ होला, त्यो भएर। अनि 2-3 घन्टा त हान्ने है, कति पर्छ अनि अर्को ठाउँतिर जान्छु। अनि अब मुनितिर झरेर मुनि देखाउँछु। काठमाडौँबाट कहिले आइस? ल पारेनस्? पारेन तिमीहरूले आन्ध्रामा? पानी ठुलो रहेछ कि है? खै भित्र ढुन्डुरो भित्र हाम्रो धमिरा हो। छैन, चङ्गा बाँधेको लेउमा हो, लेउमा उजा मासला त्यहाँ आन्ध्रैमा हान। अब हाम्रो केटाहरू उता गयो, अब म नि उतातिर जान्छु हाम्रो केटाहरूमा। अब धमिरा कहाँ दिने, धमिरा थोरै छ, तपाईँले बाँड्यो भने त सकियो।
उहाँ माथि हो।
कहाँ बाटो?
यो अघिल्लो उसमै जाने।
यो ढोङमा हो क्या?
त्यहाँबाट यता आउने, यता ढुङ्गा चढेर।
यहाँबाट जाने?
यहाँबाट जाने, एकछिन हेर्न।
यहाँबाट जाने? ओइ, कहाँ जाने? ल, बाटो त सब चेन्ज भएको रहेछ अहिले त यार। राम्रो रे केटाहरू, त्यो सिधै प्वालमा। फेरि प्वाल यस्तो यहीँ मुनि छ फेरि यस्तो। मेटो न हेर्ने। ल ल, केटाहरू चाहिँ लोकेसन हेर्दैछ। ल ल, लोकेसन छैन, कहाँ खेल्ने ठाउँ छैन। ठाउँै बिग्रिरहेछ। पहिलाको के अरे ठाउँ त एक वर्ष अगाडि। कहाँ उता जाने काले? यहाँबाट जाने? बाटो यस्तो खगाएर देख्नु भयो होला। अब उतै मुनि गएर भेटौँला। आजको चारो धमिरा यस्तो अमूल्य धमिरा थोरै छ, कहाँ बार्ने है, कहाँ मेहनत गरेर खोजेको हुन्छ। एउटा मात्रै हाल्नु कि दुईवटा?
एउटा हाल्नु।
एउटा हाल्नु। ल कता हान्नु नि फेरि यत्रो?
उहाँ यहाँ हान्नु, यो ढुङ्गा पछाडि हान्नु।
सुशील गुरुङको पर्यो, मेरो त ठुङ्ने हानेन त, म त अड्केको हानेको त परेन। हो मेरो ल्यायो, के गर्ने होला यार। ल सुशीलको पऱ्यो है। आमामा सुशील आउन साथ हो एक पाउको मा सुशील। ल है।
Nice catch.
के त नि यार, आउन साथ तलको हानिदिने यार।
हाल्नु प्लास्टिक छैन।
प्लास्टिकै छैन यार, अब केमा राख्ने होला? थेचा मार्नु पर्ने होला नि। ल है फर्स्ट क्याच एक पाउको है। करेन्ट खाएको रहेछ नि त ढारपाङ्गी करेन्ट त हान्छ यो एरियामा। ल अब चाहिँ लोकेसन चेन्ज, यहाँ चाहिँ एउटा मात्रै पऱ्यो। ए एक पाउको कत, एक पाउको कतले
छवटा पऱ्यो नि, दुई दुईवटा लगाउनु त पुग्छ नि त, ठ्याक्क अलिअलि त।
दुई दुईवटा लाँदा आधी किलो हुन्छ नि त, त्यो भागमा एक एक आधी आधी किलो पर्ला। अब चाहिँ माथि माथि जाने, यहाँ चाहिँ अलिक पानी ठुलो नि भयो, प्लस अनि यहाँ चाहिँ धेरै भयो, दिन त अड्क्यो क्या। नाग्यो नाग्यो सुशील। ल ल अब उतै गएर भेटौँ ल। ल अब नयाँ लोकेसन। ल हाम्रो करेन भाइ, एउटा मात्रै पऱ्यो सुशीलको। होइन अब मैले हिरो लास्टमा जङ्गिन्छ, एउटा मात्रै।
होइन अहिले त्यही माथि आउँछु।
त्यही माथि हेर्ने ठाउँ हेर्ने कि लोकेसन हेर्ने?
मैले गडौलामा।
ओइ कति गढ होला? कहाँ हो? गुफै हो? ओइ मा कसै जाने? ए अड्किला यार, यहाँ कहाँ जान्छ र अड्क्यो। ल अब यहाँ ठाउँ छ कि छैन चाहिँ हेर्नुपर्छ। प्याक रहेछ। ल अब उतै गएर भेटौँ ल। आमा हामी हिरोहरू जङ्गेन यार, पार्नु पऱ्यो क्या। जा करेन्ट भाइ यहाँ डाइफ हान्दै। हान्दै के न हाम्रो स्विमर छ, बचाउँछ। पारेनस् खै यार, यता काठमाडौँबाट त कमेन्ट गरेर आएको थिएँ त, दिन त पार्छु भनेर। यो लोकेसन त यो हो क्या अरे, अब सहर बस्ने ठाउँ हो यो चाहिँ खास चाहिँ पहिलातिर। पार्नु पऱ्यो, हामी त लाग्यो। ल ल ल करेन्ट भाइको भिडियोमा देख्नु पऱ्यो।
म केही भन्छु ल है, माछा डेन्जर पर्छ, मेरो भिडियोमा आउँछ, भाइ क्याच भाइ सुमित भाइ हुन्छ।
ल ल
ल दाइको भिडियो हेरेर मेरो दाइ लिङ्क आउनुपर्छ है तपाईँकोमा है।
ल ल
ल
ल अब चाहिँ हामी सुशीले भनेको लोकेसनमा जानु पर्ला। यहाँ चाहिँ मैले जमजम भनेर आएको खास चाहिँ यो पुलमुनि चाहिँ। अनि अब चाहिँ उतै मडगौडातिर जान्छु, अनि उतैतिर अब ट्राई गर्छु। अब उतै बाटोमा भेटौँ ल, अब उतै पुगेपछि। अहिले चाहिँ हामी मडगौडा मुनि आएका अरे। खै हामी माथि हान्ने भनेको पानीको लेभल उही ठुलो रहेछ, त्यहाँ अब ढुवाङभित्र जाने भनेको केटाहरूले चाहिँ। पानी अलि बढेको क्या आज, हिजो रातभरि पानी परेर होला नि। त्यही भएर अब उतै ढुवाङमा भेटौँ ल।
ओए मासले ढुङ्गा जाऊँ जाऊँ, तलबाट हिँड्न ठिकै छ।
त्यस्तो ढुङ्गा चढ्नुपर्छ है। आमामा आयो पुरानो लोकेसन। हिँड्न त जाने नि।
आउन त आयो क्या अरे, पानीले साथ दिएन। पसिनै पसिना, बाटो झन् चिप्लो भयो पानी परेर त। अब मोजा लाएर हिँड्न पर्ला जस्तो छ सुशील।
मोजा लाएर हिँड्नु।
अनि चिप्लो यसरी लाउन पर्ने रहेछ। त्यो त चिप्लिने चप्पल त यार।
त्यसरी लगा नि त।
चप्पल यसमा राखेर हिँड्नु पर्ला जस्तो छ।
खाली खुट्टा।
मोजासँग मात्रै हिँड्नु पर्ला जस्तो। अलि उता उता गएर, उता गएर है, उता चिप्लो छ नि त। हुन्छ, अलि हट्छ।
ल हाम्रो समीर भ्लगर चाहिँ चिप्लो भयो भनेर चप्पल झोलामा राखेर मोजा लाएर हिँड्यो। सेतीको खोजमा म चाहिँ धेरै पछि आएँ है।
धेरै पछि, एक वर्ष होला।
एक वर्षै भयो, ठाउँै चेन्ज भइसकेको छ नि त। मेरो नि यसको र मेरो चप्पल एउटै हो कि फेरि चिप्लिन्छ फेरि। ए खतरा स्पाइडरम्यान चढिदिन्छ त्यहाँ।
ओइ। चिप्लो छ जिन। चिप्लो है सुशील त्यहाँ हो त्यसरी अनिललाई स्टाइल लिन त।
मैले मोजा लाएर आउनु पर्ने रहेछ। डाँडा चढ्नुपर्छ हेर्दा है। अनि त्यो भित्ता भत्कियो रहेछ त्यहाँ। नयाँ बाटो।
अट्छ। अटेन।
ल सेतीमा चाहिँ यसरी झर्नुपर्छ। कति समीर गुरुङले हाम्रो भिडियो मात्रै बनाउँदैन, आज समीर गुरुङको नि भिडियो बनाइदिनु पर्यो। बाहिर हेर्दा भक्तै घाम, आमामामा घाम चर्क्यो अहिले त।
आज पार्छु मैले, सपनामा राम्रो देख्छ पारेको। कता हान्छ नि? ल काले उता जाने रे, सुशील उता जान लाग्यो। ल ल म चाहिँ यहाँ मुनि हान्छु। ल म यहाँ खेल्छु, पऱ्यो भने झिक्न आऊ केटाहरू माछा। ल
माछा पऱ्यो। रड हटाउने ठुलो क्या रड हटाम।
पाउ त्यस्तैहरू होला। ए हाल्नु यता यता परिराख्नु भयो टक्कै नि। फेरि माछालाई जस्तो हुन्छ क्या त उता।
ल ल हाम्रो पालो, हाम्रो पनि पालो आउँदैछ।
दुईचोटि।
टाउको निचार्दैौ। मैले त त्यो गिदी भएको ठाउँ निचारिदिन्छु क्या। आउँदा पारे पारे कतले?
यत्रो यत्रो तानिराख्यो भने त मजा त हुन्छ नि होइन?
यसकै 5 मिनट लाग्यो नि।
सानो रड मजा नै आउने क्या है, ठुलो पऱ्यो जस्तो। ठुलै छ क्या अहिले त अलिकति। ठिकै छ, यत्रो पऱ्यो नि। बल्ल माछा पर्ने टाइम भयो क्या अब। झ्याप झ्याप कतले कतले। ए रडै भाँच्यो होला जस्तो लाग्यो। ए छ यो पेट हेर नि, पेट खाएर आमामा। डेन्जर खाएर बसेको रहेछ यिनीहरू।
रटेको मान्छे कता फट्याङ्ग जान्छ जस्तो लाग्ने कि भन्नु।
ला मासला झन् त मरेन, ऊ त्यो माथिबाट खसेको। अर्को माछा परेन हेरेर दकुराएको त यो चप्पल त काम नरहेछ। लकी गयो भनेको माछा कस्तो भुइँमा केही नरहेछ माथिबाट। हात दुख्यो। चप्पल काम नरहेछ अब झन् त मरेन यार माछा कस्तो नरहेछ, कहाँ माछा परेन। ल उता माछा परेन, चिच्चा चिच्चा थिएँ हेर्न गएको। आयो लक्की रहेछ, कस्तो के भएन। कति किलो रहेछ माछा? आधी किलो। कति कति किलो छ दाइ? आधी किलो होला है? आधी किलो। ठुलो पऱ्यो लानेर हेर्न आएको त। ल ढुन्डेर भित्र फसिरहेको म ड्वाङबाट। म त लाएर हिँड्छु यार। पनौती रहेछ यो ढुवाङमा पुक्लुक्क खसिरहेको यार, कसो केही नरहेछ यार। लक्की गयो अब माका छोरा कहाँ गयो मेरो ठाउँ, माछा मार्ने ठाउँ।
समीर गुरुङले पारे कि पारेन?
समीर गुरुङले ठुलो माछा पारे, डेढ टालेबाट खसेर।
के रे?
डेढ टालेबाट खसेर।
खसेको रे? खसेको?
सिधै मुनि गयो क्या, मुनि नै पुग्दैन माछा त, बाटोमा घ्याचेको भएको कसो ढुङ्गा सुङ्गा बाँचेको।
बालुवामा?
उनी ढुङ्गा भित्र चप्पल चिप्लेको क्या, उल्टी हान्ने उता भनेर ढुङ्गा भित्र खसेको।
ढुङ्गामा त खसेन लागेन।
कस्तो बालुवा भएर बाँचेको। ए त्यो मोटाउनु जस्तो लाग्छ।
खै रडले, पहिला रडले।
ला माछा ढाडसार गर्ने मुनि नै झर्दैन त, मुनि नै पुग्दैन कति तल।
यसमा त्यसले पारे ल, भिडियो गर्दै रे।
ल जुने, ल उही जुने, जुनेलाई देखाउनु छ ल, अब भिडियो गाउँमा हेरेछ जुने।
भिडियो हेर भोलि पर्सितिर यहाँ जुन भक्तले पारेको हटा। गुल्मीको हालखबर, माछा देखेछ रे, पानी चाहिँ अलिक चिसो छ भनेर फोन आएको थियो। हाँ? माछा त निस्क्यो अरे।
यो फोन नि अब यहाँ सुशीलले नि पारे, मैले पारेर कता छ जुने सुशील? जुने कहिले आउने? कहिले आउने? भ्युवरहरूलाई पनि सुनाइदिउँ न साउन्ड। ल ल ल, सुशीलले ठिकै साइजको पारे। ल ल ल जुने, ल ठुलै पऱ्यो त, 2 किलो हुन्छ क्या? 2 किलो होला जस्तो भाइ।
यस्तो त पऱ्यो, मजा आउँछ नि, मेरो परेन कि। ल जुने लक्की रहेछ है, जुनेको फोन आउनु छ, दुइटा पऱ्यो। मिठो।
यसलाई कसरी हाल्नु त?
नेट हाल्नु पर्ने, नेट छ त। ठुलो पऱ्यो होला रमाइलो त।
समीर गुरुङको चलपल फेरि धेरै छ के।
आऊ कान्छा।
समीर गुरुङले पनि दिन्छ रे बेला बेलामा फेरि।
अलि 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 2-3 किलोको पर्नु पर्ने हो, यत्रो त मजा नआयो कि।
हो, त्यो फिन्समा लिएर जान हात। हो, यो छ नि, हो त्यसरी हो। यो दुइटा म ठ्याक्क हातले यसरी च्याप्पै समात अब।
ए, यस्तो माथिबाट?
माथि माथि लिएर जा, हो त्यहाँ।
ए।
हो त्यसरी हात अड्किन्छ नि, तेरो हातले यसलाई च्याप्छ नि त, हो त्यहाँ।
ए, बल्ल आयो। त्यत्रो माछा मारेर पनि थाहा नभयो मलाई। गुत्किनु लाग्ला जस्तो भयो त।
जान्न।
जा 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 जा, 2 किलो भन्छ क्या।
समीर गुरुङ एक्लैले खत्रै मारेछ आजलाई। मकालेले पनि पाऱ्यो है त्यहाँ। कडा पारेछ है।
2 किलो बढी हुन्छ माछा। ल आज माछा भात हो, आफ्टर लङ टाइम पछि ठुल्ठुलो माछा भात। ए यत्रो।
आज त समीर गुरुङले धरी पारेर माछा र अचम्मै भयो त आज त।
कति तिनवटा पारेँ क्या मैले? अब 2 किलो झिकिदिन्छु म, अनि घर जानु लाग्यो। ल अब चाहिँ हामी घर जानु लाग्यो, अँधेरो पनि लाग्यो, बाटो नराम्रो र चिप्लो छ, अहिले पानी परेर लास्ट चिप्लो भयो क्या। सुशीललाई गाह्रो पर्छ त्यहाँ। वा म ल ल ल, अब मेरो टर्न। अब हामी के अरे अहिले माछाको कलेक्सन चाहिँ उता माथि गएर देखाउँछु, अहिले बाटो नराम्रो छ अनि त्यो भएर ल।
के हो समीर गुरुङ, कस्तो स्टाइल हो यो?
यो म म्यादीमा सिकेको थिएँ कि मैले यसरी हिँड्नु पर्छ।
बाटो नभएर यहाँ चाहिँ यसरी पालमा समीर गुरुङ। ओइ बिस्तारै हिँड्नु, मेरो जाला फेरि उता उत्तेर।
यहाँको ढुङ्गा थियो, अघि त बालुवाहरू बाटो थियो।
अघि त बच्यो बच्यो, अहिले फेरि नबच्ला फेरि। मेरो पालो, म त झोला छैन, सजिलो हुन्छ। ओए बिस्तारै हिँड, बिस्तारै अरे।
कहाँ हो यार, हामीले नपरेन।
खोला ठुलो भएछ, थाहा छ अहिले? सेती बढेको।
बाटो।
बिस्तारै।
ल खाल्टै सुशील त्यहाँ म।
ल यो माछा दे, माछा दे, पहिला माछा दे, माछा दे।
माछा र रड।
अँ र सबैभन्दा अप्ठ्यारो ठाउँ ल यहाँ।
कस्तो चिप्लो है।
अप्ठ्यारो बाटो पर्थ्यो। लेउ डेन्जर लाग्यो रहेछ क्या। चप्पल लगाएर त हुन्न यहाँ त, मोजा ल्याउनु पर्दो रहेछ। पक्का फिसरम्यान भन्छ समीर गुरुङ आजको।
हिजो पनि त्यस्तै कपडा थियो, अस्ति पनि त्यस्तै।
ए, कपडाको गति मेरो त्यस्तै छ झन् डेन्जर आमामा।
तर काम नरहेछ चप्पल त यहाँ।
हिँड, हिँड, हिँड। ल, यहाँ चाहिँ नचिप्लिनको लागि बालुवा लगाउँदै फेरि खुट्टामा।
खै, कामै नरहेछ चप्पल त यहाँ त, पानी परेपछि त।
मोजा नलागिन, त मोजा लगाएर अलिक सेफ भएछ होइन। आइच।
कहाँ हो कहाँ यार, चार आँखाले यार, कहाँ कहाँ भित्र छान्नु नपर्छ।
राम्रोसँग झर्नुहोस् है समीर गुरुङ। यहाँबाट त फेरि सिधो तल खोल्सा।
ओए भाइ,
जाउँ न।
अलि अँध्यारो भयो है, 10 मिनट अगाडि हिँडेको त अलि। यो बाटो बाँदर जस्तो हिँड्छु म यार। अहिले चार
बाइक। सक्छ नि समीर गुरुङ हाम फाल्न? माया धेरै ओभर एक्साइटेड नभए फेरि।
अब त हुन्न, अघि तर्सिसकेँ।
ल, हाम्रो अब यहीँ सिद्धियो होइन?
अब माथि गएर।
डेन्जर बाटो सिद्धियो।
अब माथि गएर देखाउन माथि कलेक्सन। अब अलिक ढुक्क हुन्छ।
ल, जाउँ, जाउँ, अब भिडियो गरिन्न।
ल, आजको क्याच 2 किलो हो? 2 किलो त। ठुलो पऱ्यो त। साइज साइजको परेको आज त है? ल, ठिकै छ। ल। अनि आजलाई भ्लग यति नै। अनि अब भिडियो मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो सन्तोष कालेको च्यानल पनि छ, अनि यसो सबैले माया देखाइदिउँ है। सबैले जो जसले हेर्नुहुन्छ होइन, सबैले सब्सक्राइब गरिदिनु पऱ्यो। म उसमा राखिदिएको हुन्छ सबैले। अब 9-10 हजारजना हेर्नुहुन्छ भने सबैले गएर होइन सब्सक्राइब गरिदिनु पऱ्यो हाम्रो सन्तोष कालेको च्यानल पनि। ल, यति भन्दै अर्को भ्लगमा भेटौँला।